दाइ सफारीको
हामी 2-2.5 घन्टा राम्ररी घुमाइदिनु नि यसरी।
तपाईँ चाहिँ तपाईँले घुमाउनु हुने हामीलाई?
फिक्स रुट हुन्छ है। हजुर।
ल हाम्रो सबै कहाँ कहाँ घुमाउनुहुन्छ भनिदिनु न।
अब हामी अब जाँदैछौँ सर, अब यहीँबाट मुखले भनेर हुन्न। सो अलमोस्ट हाम्रो चाहिँ
बिस्तारै पछाडि बस, म त्यहाँबाट कुरा गर्दै।
ल ल हाम्रो यहाँ सफारी गाडी यहाँ आइपुगिसकेको छ।
2-2.5 घन्टाको ट्रिप हुन्छ। सो 2-2.5 घन्टामा
हामी चाहिँ यसमा बसेर मस्तसँगले घुम्ने हो।
सफारी गाडी प्रधानमन्त्रीको पावरलाई पनि
यो गाडीमा। ल यतापट्टिबाट ल ठिक छ। कहाँनिर बस्ने त हामी?
तपाईँहरूको इच्छा जता बसे पनि
लास्टमा बस्ने कि?
लास्टमा बस्दा नि हुन्छ, राम्रो हुन्छ।
लास्टमा बस्दा चाहिँ राम्रो हुन्छ होला है।
तपाईँहरूको इच्छा।
होइन फेरि भिडियो पछाडि बसेकोले सबै आउँछ नि, जाउँ न अगाडि, बिचमा बस्छ नि, बिचमा
अगाडि बस्यो भने भिडियो बनाउनलाई राम्रो भयो।
उ यहाँ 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 लाग्दैन।
ए बिचकोमा घाम नलागोस्। यता यता आउनु, यता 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 बस्नु न।
ल ल ल जानु।
ल अगाडि ठ्याक्क बढी घाम लाग्छ।
ल अब हामी चाहिँ सरर सफारीमा पुरै घुम्ने हो, रमाइलो गर्ने हो।
पुरै ठाडो पो सिटलाई यार।
अब देख्छ होइन बसेको होटल चाहिँ। ल गाडीहरू यहाँ छ, सरर जाने हो। हाम्रो दाजु प्रमोद दाजु, यता भाइ मुकेश।
हजुर भाइ मुकेश।
अब हामी मजाले रमाइलो गर्ने, तपाईँहरू पनि हेर्नु होला।
ल चलो चलो। हजुर तर साथीहरू कहाँ कहाँ भागे भागे खाना अनि त्यसपछि कल गरेर।
यो चाहिँ सौराहा, यहाँ पार्क, यहाँनिर पार्क छ।
हजुर
यो सौराहा खोलामा दृश्य चाहिँ राम्रो छ है। यहाँनिर चाहिँ धेरै जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउँदैछ।
स्लो गरेर उसले हजारमा दिन्छ।
हजुर
यसरी सोध्नु पऱ्यो कि
ल हाम्रो उहाँ
निकुञ्जको नियम हो होइन, निकुञ्जले पनि त तपाईँको राजस्व सङ्कलन गरिरहेको हुन्छ नि त।
सफा धेरै कचरा छ।
अब हामी चाहिँ यहाँ जङ्गल घुम्न जानु लागेको छ। अब उहाँ दाइले चाहिँ बाघ भालु अब के के देख्छ भनिरहेछ।
यता पनि हाम्रो प्राइभेट गाडीलाई पनि छिर्नु दिँदैन।
अब के के देख्छ हेरौँ। अब मौजसँगले सर
घर अघि हामी त्यहाँ
कुल कुल। अब आज हामीलाई मौसमले नि एकदम साथ दिएको छ।
मौसम त भगवान्ले साथ दियो।
मौसमले चाहिँ साथ दिएको छ
अघि त गर्मीले भएन भनेपछि हामी
हो। मौसमले चाहिँ एकदम धेरै साथ दियो, राम्रो छ, एकदम सफा। तर आज मौसमले साह्रै साथ दियो।
पानी पऱ्यो भने मजाले भिजाउनु होइन, पानी पऱ्यो भने
यहाँबाट यस्तो गऱ्यो, यताबाट शीतलै हुन्छ, चिसो लाग्छ। मगर टोल पनि कहाँ मेरो छोरी छ, मेरो छोरी छ। ल यो चाहिँ मगर बस्ती, कता कताबाट आइपुग्छ मगर बस्ती। तपाईँको नाम चाहिँ चौधरी। अहिले त थाहा छ होला।
यहाँ बाबुले रहेछ यहाँ।
त्यस्तो
लगाएर।
अब हामीले हिँड्दा यता केही जनावर देख्यो भने एकछिन गाडी रोक्छ।
कतिखेर उसलाई यस्तो लाग्यो काम जाने।
सानो खोला छ है, जसलाई ढुङ्ग्रे खोला भनिन्छ, तर यसमा चाहिँ गोहीहरू प्रशस्त भेटिन्छ।
खै
लेफ्ट साइडमा
यसमा खोइ गोही ओ हो त्यहाँ रहेछ।
खै खै
ऊ यहाँ छ, ऊ पारी छ,
ओ गोही हो, ओ गोही
गोही ल
एउटा दुईटा पानीमा छ,
हो
खै पानीमा चाहिँ खै कहाँ छ?
पानीभित्र हेर्नु, आँगरेको छैन,
पानीभित्रै दुइटा
अँ
त्यसको थोरै अगाडि त्यो सेतो
ओ त्यसको पछाडि हेर्छु दुईटा।
सेतो खाले।
डबल छ नि, सेतो बोतल छ नि,
हजुर हजुर
हजुर
त्यसैको छेउमा हेर्दा पानीमा
हो
छ छ छ छ
छेउमा लेफ्ट साइडमा
देखेँ देखेँ।
दुइटा छ, देखिसकेँ देखिसकेँ।
हेर्नुभयो, एउटा चाहिँ ढाडहरू देखिरहेको छ, अर्को अगाडिको चाहिँ चुच्चोहरू देखिरहेको छ।
अँ अनि यहाँ मान्छेले के गर्दैन, मान्छेले त्यही छ त।
यसको पनि प्रजाति हुन्छ, गोहीको पनि प्रजाति हुन्छ है।
ए
फेरि यो जान छैन, जाँदैन बाहिर रे।
जाँदैन।
यता चाहिँ छैन रहेछ नि है। यो त अहिले टन्नै हेर्नु पाएको भए मजा आउँथ्यो।
हुन्छ हुन्छ, गर्मीमा आउनु पर्छ त्यसो भए। बिहान पुरै पानी कम भएको त
ल देखियो गोही पनि।
यो बिहान पनि जहिले देखाइदिनु
त्यो अर्को ठुल्ठुलोवाला यो त सानो छ, योभन्दा ठुल्ठुलो हुन्छ नि गोही है।
सबै पर्पल हो क्या? हजुर हजुर, हाम्रो सबै पर्पल हो यो। यो यहाँको लोकल थारू बस्ती, Tharu village, Tharu museum left side.
यो चाहिँ थारू बस्ती। ए
अनि मनोज चौधरीको कहाँ छ? बछौली कि कहाँ छ घर?
हजुर, उहाँको बछौली हो, यो चाहिँ हर्नरी हो, बछौली उहाँको।
होइन, म तपाईँको कहाँ छ?
मेरो जितेन्द्र चौधरी, मेरो यता कुमरोज।
कुमरोजमा तपाईँको? अनि जोखा चौधरी को लाग्छ?
हजुर, कुमरोज एरिया। हजुर, जोखा चौधरी
जोखा चौधरी, बसन्त चौधरी, अर्जुन चौधरी चिनेको छ?
यता बछौलीको, बछौलीको त चिन्छु, अर्जुन अङ्कलहरूलाई चिन्छु।
अनि तपाईँ चाहिँ के यही टुरिस्ट गाइड? जितेनजी, तपाईँ चाहिँ टुरिस्ट गाइड
हजुर,
हजुर
नेचर गाइड।
हो?
हजुर
अनि कुन यो नेसनल पार्कको कि होटलको कि?
हजुर, यो यस्तो हामी नेसनल पार्कले चाहिँ हामीलाई लाइसेन्स दिएको, हामी चाहिँ
राइट, ल
ए
प्राइभेट सेक्टरबाट काम गरिरहेको छौँ।
ठिक छ, ल एकदम।
ए तपाईँहरू चाहिँ भनेपछि
हजुर,
गाइड
आफ्नै एउटा व्यवसाय गर्नुभएको छैन?
तालिम प्राप्त
म त तपाईँ ट्रेकिङ गाइडको जस्तै व्यवसाय भने त।
हजुर हजुर, जस्तो ट्रेकिङ गाइडहरू जुन तरिकाले गरेको हुन्छ, हाम्रो नेचर गाइडको चाहिँ जङ्गल सामग्री चाहिँ छुट्टै
अँ ए तपाईँहरूले के ट्रेनिङ पनि गर्नुपर्छ?
पर्छ नि।
यस्तो रेस्क्यु गर्नु पऱ्यो भने पनि ट्रेनिङ गर्नु
सबै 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 कुराहरू जानकारी, सबै कुराहरू लेखाजोखा
यो चाहिँ घरपालुवा, घरपालुवा के भन्छ मृग, यो चाहिँ घरपालुवा।
सानो मृग बाख्रा होइन, मृग
अँ अनि निकुञ्ज छिरिसकेको छैन नि
छैन छैन,
है। यो चाहिँ घरपालुवा भैँसी।
अहिले जङ्गली बनाइदिनु।
अँ
ए कति बजे हामी हिँड्यो भने 3 10मा हिँडेको
6 बजीतिर आएको छु।
एक घन्टाको
हामी ढिलो गरेन है, छिटै हिँड्नु पर्थ्यो त।
हो।
फोन त निदायो तपाईँले फोन गर्नु त।
कुन आयो
यता नि गोही त पाउँछ होला नि होइन? तर अहिले ए
यही अघिकै खोला हो, अघिकै नदी हो, आउँछ। तिनीहरू पनि आफ्नो सुइटेबल ठाउँहरू छनौट गरेर त्यो अनुसारले जहाँनिर उनीहरूलाई डिस्टर्ब हुँदैन, माछा त्यहाँनिर धेरै पाउँछ, त्यही एरियामा गएर बसिरहेको हुन्छ।
अँ
जस्तो कि अब खोला तर्नु पऱ्यो भने पानीबाट जानु परेन नि त।
डुङ्गा हुन्छ
जस्तो कि हाम्रो अरू खोलामा हामी हेलेर पनि जान्छ होइन, यसमा जान पाउँदैन किन टोक्न सक्छ।
हो, पाइएन एकदम।
अर्को फेरि सेनाहरू बिहे गरेर चाहिँ
हजुर कता देख्दै देखिँदैन
अहिले भेट्छ जङ्गलमा कति भेट्छ भेट्छ, हात पाल्पा
यहाँदेखि
त्यो पालुवा हात्ती।
भन्न खोजेको घर पालुवा हुन्छ नि त, एउटा जङ्गली जङ्गली भन्ने हुन्छ, जङ्गलको छुट्टै भयो, अर्को भयो घर पालुवा भयो होइन, मान्छेले पालेको।
हजुर
जस्तो कि उहाँहरूको घर छ होइन, उहाँको खेत जग्गा त आफ्नो होला नि यहाँ त।
हजुर,
यो चितवन जिल्लामा सौरा चाहिँ कि नगरपालिका कि?
सौरा भनेको ठाउँको नाम। हजुर, नगरपालिका पनि होइन, निकुञ्ज पनि होइन, ठाउँको नाम
सौरा ठाउँ
ए सौरा चाहिँ ठाउँको नाम होइन, यो सौरामै पऱ्यो होइन अहिले हामी गाविस गाउँपालिका सौरा कि
होइन, ठाउँको नाम। हजुर, एकदम नगरपालिका अन्तर्गत पर्छ। सौरा भनेको ठाउँको नाम
नगरपालिकाको नाम चाहिँ भरतपुर नगरपालिका पर्छ कि हो?
होइन, पर्दैन, छुट्टै हो। जस्तो हामी अब काठमाडौँको कुरा गरौँ न होइन, काठमाडौँ महानगरपालिका हो, काठमाडौँभित्र पनि थुप्रै ठाउँहरू छ नि।
हजुर हो हो होइन।
जस्तो हामी यहाँ चितवन भन्छौँ होइन, यो खैरेनी नगरपालिका होइन, सौरा चाहिँ रत्ननगर पर्छ, यो खैरेनी।
यो चाहिँ कुन नगरपालिकामा पऱ्यो? ए खै
खैरेनी डिस्ट्रिक्ट भने हामी बुझ्छौँ।
अब चाहिँ हामी यहाँबाट हात्तीहरू हेर्न थाल्छौँ है,
हजुर यो भित्र।
हात्तीहरू
भित्र उनीहरू चढ्ने ठाउँ हो यो।
ए
यहाँ त ओर्लेर जानु पऱ्यो क्या।
ओर्लिन्छ हो।
ल अहिले चाहिँ हामी चाहिँ हात्ती हेर्नलाई जाँदैछौँ। यहाँ हामीले हात्तीलाई टच गर्नु पाइन्छ?
पाइन्छ।
ए छुनु पाइयो है। छुनुलाई अब छोएर हेर्नु पऱ्यो फर्स्ट टाइम। मुकेश
हेलो,
खै त सब्सक्राइब गरिदिनु भन्नु।
सब्सक्राइब, कमेन्ट अरू
अँ
लाइक होइन, सबै गरिदिनु।
लाइक सबै गरिदिनु होला साथी सब मिलेर।
अँ ल यहाँ एकदम ठुलो ग्राउन्ड छ।
अब गाह्रो छ। अब सोलुखुम्बुको मान्छेलाई यता गर्मीमा बाफरे बाफ यति साह्रो गर्मी कि गाह्रो हुँदो रहेछ सोलुको मान्छेलाई गर्मी। अब यहाँ हात्ती हेर्नु जाँदैछौँ। ल
यतैबाट छिर्छ भित्रै।
खै त हात्ती छैन त। ए
चढ्ने ठाउँ नै हो नि। यसमा हामीले हात्तीको सुगर लिएर आएको भए यहाँ गएर चढौँ। चढ्ने ठाउँ नै
तपाईँहरूमध्ये कतिजनाले हात्ती हेर्नु भएको छ कमेन्ट गर्नु होला। कतिजना हात्ती चढ्नु भएको छ। अब चढ्नलाई चाहिँ अलि डर पनि लाग्दो रहेछ। बच्चामा सुनेको कुरो मात्रै पाप गरेको छ भने गएर कुल्चिन्छ, अनि धर्म गर्नेलाई मात्रै छुनु दिन्छ भन्थ्यो।
माथि जानु पऱ्यो फेरि। त्यही बाटो आएको।
ए हामी भित्र जानु पाउँदैन?
पाइँदैन, पाइँदैन, यहीँ आउँछ अहिले हात्ती।
ए ऊ पर छ हात्ती चाहिँ, ऊ पर अब यी ल्याउँछ भन्दैछ। अनि हात्ती आएपछि हेरौँ।
हात्ती बोलाउनु त मनोजजी, ए जितिनजी,
ल्याउन
ल्याउला केरा बोकेर आएको यार, गणेशजीलाई खुवाउने भन्नु।
अनि यहाँ माथि चढेर त्यहाँबाट फेरि खुवाउने हो।
होइन होइन आन्टी, यहीँ आउँछ, यहीँ आउँछ।
ल
भरामाथिबाट चढ्नु हो।
फोटो खिचिदिनु है खुवाएको है।
ल हात्ती आयो, हात्ती
जय श्री गणेश, जय श्री गणेश,
अलि वरै आउनुहोस्,
आयो, ल
जय श्री गणेश।
अलि वरै आउनुहोस्, छेउमै आउँछ, छेउमै आइपुग्यो।
गुड। ल ल ल, जय श्री गणेश, जय श्री।
हात्ती, ल ठिक छ। हात्तीलाई छुने मौका।
फोटो खिचिदिनु न चौधरीजी,
ल भिडियो बनाइदिनु कि फोटो अङ्कल? भिडियो कि फोटो?
भिडियो फोटो तपाईँले ल यी यहाँ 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 छ यार।
ल हामीसँग त केही पनि छैन, किनेर ल्याइन हात्ती।
ए यसो गरिदिनु
मैले पनि यस्तो
प्लास्टिक
प्लास्टिक चाहिँ निकालिदिनु है, प्लास्टिक चाहिँ पछाडि
हामी जान्नु भएन कि।
भएन भयो, प्लास्टिक खानुहुन्न,
यसलाई बिचरा हतार लागिसक्यो, हात्तीलाई हतार लागिसक्यो।
प्लास्टिक खानुहुन्न। ए त्यसले खान्छ कि यसरी दिनुपर्छ कि तल हाल्नुपर्छ कि।
यसलाई केरा चाहिँ खुब मनपर्छ क्या हो।
गणेशजीको, गणेशजी हो नि त उहाँ त,
एकदम गणेशजीको फेभरेट।
हाम्रो अङ्कलले केरा खानिदिइरहनुहुन्छ।
गणराज हो उहाँ।
बिचरा कति वर्ष जतिको हात्ती हो यो?
ए
4 वर्ष पुगिसक्यो। कति वर्षसम्म बाँच्छ हात्तीहरू?
ओ खुवाइदियो नि त्यहाँ, केही गर्दैन कि, यसरी हाल्दैन नि त्यहाँ, हाल्दैन नि त।
100 वर्ष बाँच्छ है?
दाँत भने सबैले आउँदो रहेन।
हो त्यहाँ बिचमा
हात्ती हेरेको दाँत त्यता दिएन।
आमामामा,
यो देखाउने दाँत यो।
ए भालले दाँत मात्रै आउँदो रहेछ।
यो त खाने नै
ल खाऊ,
देखाउने
त
जय श्री गणेश।
दाँत, अर्को चपाउने दाँत।
खुसी हो, धेरै आशीर्वाद दियो।
दुईटा यो देखाउने दाँत।
ल अर्को नि खाऊ, यहाँ चाहिँ ल पख अलिकता छ है, पख पख महाराज, पख अलिकता छ, यति खाऊ।
हाम्रो भाइलाई त मजा छ त, दिनकै हात्ती चढ्नु पाएको छ है।
ल सिद्धियो। यो कता फाल्ने?
अङ्कल अङ्कल यता डस्टबिन छ।
ल आशीर्वादले लु मलाई नि देऊ त यता लु।
ए ल ल ल, यी पख पख ल,
ए आशीर्वाद, ए
आशीर्वाद यहाँ।
माथि माथि
ल ल यहाँ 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 यता एकपल्ट, ल
अब हात्तीले आशीर्वाद दिएको कति लाग्छ हेरौँ।
न्युरल अङ्कल टाउको ठाडै बनाउनुहोस्।
एकपल्ट यहाँ, एकपल्ट ल ल
ल
ठाडो बनाउने।
ल यता
यहाँ मलाई पनि ओ
ल
यता
ल लु भयो।
ठाडै बनाउनु,
ठाडो ठाडो बनाउनु।
ल,
आशीर्वाद, ल हात्तीको आशीर्वाद कति लाग्छ हेरौँ। मेरो लाइक है।
मेरो भिडियो आयो, आशीर्वाद त राम्रै पाइयो।
हजुर आशीर्वाद आयो कहाँ यहाँ ल्याप्पै दल्दै नि
आशीर्वाद
thank you बाबु।
मलाई त्यसको फोन।
मेरो पनि दलियो त।
ल अब आशीर्वाद हेरौँ त हात्तीको आशीर्वाद कति लाग्छ है।
एकपल्ट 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 ढोकेर एकपल्ट आउँदा एकपल्ट यहाँ त यहाँ त यहाँ
ल यस्तै रमाइलो देखाउँदै गर्छु म। अब हामी यता निकुञ्जभित्र छिरेर के के देख्छ सबै तपाईँहरूलाई देखाउँछु।
उता
ल है त हामी चाहिँ हात्तीको आशीर्वाद लिएर जङ्गलभित्र
पैसा त गाउँ भन्नु यार, पक्का नगरपालिका
अहिले गाउँ त नपट्टि
जाँदैछौँ। अब अरू जनावर हेर्नलाई अब के के देख्छ हेरौँ
नगरपालिका कहाँ पुग्छ यार?
अहिले चाहिँ गाउँपालिका भइसक्यो होइन।
जङ्गलभित्र गएर।
यो सिरा सदरमुकाम
गरिदिनुहोस् मलाई।
ल यो चाहिँ केरा बगान, आम्मामा धेरै छ
भएन, अनलक
साथीहरू घुमिरहेछौँ, कहाँ कहाँ घुम्छौँ हेर्दै जाउँ। जङ्गल छ यस्तो।
केरा बगान त धेरै छ। बाफरे बाफ, हामीले चाहिँ यहाँ बल्ल बल्ल फाइनली गैँडा भेट्यो। खै त देखिएन त।
कहाँ छ खै? ऊ त्यहाँ रहेछ, ओ उता कालो उता देख्नु न उता।
खोइ कहाँ हो?
विवेक थोरै
यो एउटा सिधा हेर्नु न,
विवेक
छैन त।
मैले त
अलिकता ब्याक हेर्नु त, अलिकता ब्याक।
आउँछ।
थोरै
अँ यहाँबाट देख्छु। ओ
ओ अब देखियो यार।
ओ
देख्नुभयो त सर?
ए
ए गैँडा, hello, how are you, bye bye.
साथी मेरो
ओ
ल गैँडा फाइनली देखियो गैँडा।
देख्नुभयो आन्टी?
उहाँ गएर हेर्दा मिल्छ?
मिल्दैन मिल्दैन त्यहाँ
जान दिँदैन?
ओ
खतरा हुन्छ।
बाहिरबाट
देख्नुभयो आन्टी? देख्नुभयो?
ल जाऊ।
यहीँ छ ऊ बकुला माथि चढिरहेको त।
ए
केराबारी बाफ रे बाफ है, ठुलोमा छ क्या केराबारी।
जङ्गलहरू
ल हामीहरू चाहिँ आँखा झिमिक माल गायब जस्तो भइरहेछ।
यहाँ त खतरा के जङ्गल हाम्रो बाबाहरू नआउँदा अहिले चाहिँ मजाले फाँडेर बस्यो होला बुढा,
अलि धेरै छेउमा नबस्नु है, अलि धेरै छेउमा नबस्नु, यो त्यो झाडीले पत्तर।
यस्तै मारेर बसिहाल्छ बुढा।
यो चाहिँ राप्ती नदी।
हेटौँडाबाट आउने हेटौँडाको राप्ती नदी, यसमा भीमखोल्टीको पानी, कुलेखानीको पानी सहित जुरेर महाभारत रेन्जबाट आउने पानीहरू सबै मिश्रित भएर गोलाघाटमा गएर नारायणीसँग मिसिन्छ।
आउने सब जङ्गल जनावरले यता पहाडी फेरि आफ्नो जग्गा कि सबै
ए हो, त्यही त मैले तपाईँ यता आउनुभएको थिएन राजस्थानमा, त्यहाँ मैले देखाए जस्तो लागेको।
किन म त साथी हो त। हो उसको त्यो रिसोर्ट छैन, त्यही त बस्थ्यौँ हामी।
हजुर हजुर।
यहाँ के छ?
अब यहाँबाट म यहाँ पास बोलाउँछु अनि अहिले दायाँ बायाँ हेर्दै जाउँ है।
यता तपाईँ हामी यता पछाडिबाट आउनु के,
पानी त
अनि रोक्न लाउनु अनि पछाडि आउनु।
अङ्कलहरू यो बिच यो
भयो भयो
बिस्तारै जाउँ, बिस्तारै जाउँ, मैले
तपाईँ
दुःख खबर पानी परो,
खानेकुराहरू व्यवस्था गर्नु पर्यो राति बस्नको लागि है, सेक्युरिटी गार्ड आउनु पर्यो, गाइड आउनु पर्यो, सबै कुराहरू मिलाएर
काठको पुल, काठको
अनि जङ्गलभित्र प्रवेश गरियो।
काठको अस्थायी पुल। अब बर्खा बेलामा यस्तै त यी पुलहरू कहिलेकाहीँ बाढी आएको बेलामा भत्काएर लाने
हो
पहाडीहरू लान्छ है।
गर्छ। हजुर,
पानी रोक्यो।
जङ्गलभित्रको भित्री एरिया है हजुर। अब यसो हामीले हल्ला नगरिकन सकिन्छ भने यसो दायाँ बायाँ हेर्दै जाउँ।
हल्ला न
केही चिज तपाईँहरूले देख्नुभयो भने मलाई भन्नु होला, गाडी तुरुन्तै रोकिहाल्छौँ र हामीलाई फोटो भिडियो बनाउनलाई सजिलो हुन्छ है। मैले पनि हेरिरहेको हुन्छु दायाँ बायाँ, केही चिज देख्यो भने मैले तपाईँहरूलाई रोकेर देखाइहाल्छु।
भित्र यहाँ जङ्गल सफा
हल्ला नगर्नु न।
डार्लिङ हेलो, फोटो खिच्नु फोटो।
नबोल्नु नबोल्नु बोलेपछि जान्छ।
ओ
बोलेपछि लाग्छ। यसलाई के गर्दै त नीचे ऊपर से प्लास्टर करते, नीचे से करते, करनी लग जाते, दबेते दबेते तो वहाँ रहते नहीं, कोनो फरक पड़ते, पाइप रहबे करते नहीं भैया।
बाई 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 बाई। हेरेको हेरेर बिचरा कति इनोसेन्ट।
त्यही अघि हामीले हेरेको सुरुमा हेरेको थियो नि, चित्तल चित्री भनेको थियो, त्यही नै हो।
हाई बाबु,
ग्रुपमा बस्छ जहिले पनि है, बथान हुन्छ, यसको गोलो
ल हेर त, देखि त। हो ल
हेलो।
हुन्छ र यो पानीको कारणले गर्दाखेरि
हेर त, म चित्तल मात्रै देखियो। आहा, कति बथान छ हेर, कति इनोसेन्ट हेर हेर।
टन्नै रहेछ। ए पहिला पहिला हाम्रो पहिला पहिला खेतमा बाली खान जान्थ्यौँ, तिनीहरू त बाहिर नि निस्किन्छ नि रातिमा।
हजुर निस्किन्छ निस्किन्छ,
सब चौधरीको गाउँभरि पुग्छ होइन। म अलिअलि बुढो जस्तो छ यहाँ बसेको छ यहाँ बाटो क्रस गर्दै एक्लै।
ए छ छ छ छ
यिनीहरूलाई
हेलो,
अलि अगाडि गरिदिनु।
यता छेउहरूमा पनि छ,
ओ ओ ओ ओ हेलो,
एकदम बथानमा हुन्छ, ग्रुपमा हुन्छ,
यिनीहरूलाई बर्खामा बस्ने ठाउँभित्र के हुन्छ त त्यसै मयुरको
ऊ त्यहाँ हेर, ऊ त्यहाँ के जङ्गलमा बस्छ नि, के बस्छ जङ्गल?
केही हुँदैन आन्टी। यही बाक्लो झाडीको तलमा ओत लाग्ने हो यो।
ओ ओ त्यहाँ हेरौँ, ऊ यता गर्छ
के गर्ने, जङ्गली जन्तु हो, कसैले घर बनाएको हुँदैन होइन,
टन्नै छ।
ऊ त टन्नै रहेछ,
आफ्नो ज्यान जोखिममा राखेर
जङ्गलमा बस्ने
ऊ टन्नै छ, टन्नै रहेछ यहाँ भोलि।
दायाँ बायाँ। हजुर
देवीथान टेम्पल
देवी मन्दिरमा
वन माता
अब हामी चाहिँ रुखमा चढ्छौँ, रुखमा भ्यू टावर।
यही भ्यू टावर रुख हो हाम्रो।
भ्यू टावर। ओहो, रुखमाथि हो त्यहाँ रहेछ।
अब हामी चाहिँ यहाँ भ्यू टावर, यहाँ रुखमा बनेको भ्यू टावरमा चढ्दैछौँ। अब कस्तो छ यहाँ तपाईँहरूलाई? भ्यू टावर चाहिँ यहाँ रुखैमा छ। ओइ टेरिका, चढिहाल्नुपर्छ चढिहाल्नुपर्छ।
चढिहाल्यो भने अलिकति सतर्क भएर चढ्नु होला, चिप्लो
चिप्लो होला है,
ए हुन्छ, हस्
पानी परेको छ, अलि चिप्लो होला,
सुलुको भाइ फेरि।
हस् अङ्कल।
विचार गरेर।
अब यहाँ
वनदेवी मन्दिर देवी थान।
मान्छेले गऱ्यो भने के चाहिँ हुँदैन क्या, सबमा आइडिया लगाएको छ मान्छेले। यत्रो बडेमानको रुखमा, यी रुखमा खोपेर यहाँनिर यस्तो दामी भ्यू टावर बनाएको छ। यहाँबाट चाहिँ अवश्य यहाँ बाघ हेर्ने इच्छा पुरा हुन्छ कि हाम्रो। ओबी यो हल्लिँदो रहेछ त।
हल्दैन।
ल टपमा आइपुग्यो। ल दृश्य चाहिँ तपाईँहरूलाई जङ्गलको, यहाँनिर कुन खोला छ, यत्रो बडेमानको रुखमा यहाँ तल मन्दिर पनि रहेछ होइन। आज हाम्रो भाग्यले साथ दियो दिएन, र हामीलाई चाहिँ दिनले चाहिँ साथ दिएको हो।
लाइक कमेंट सब्सक्राइब बेल आइकन को मत भूलिएगा दबाने का लिए।
दबाने के लिए मत भुलो। बाटो चाहिँ एकदम अप्ठ्यारो आउँदै हुन्छ। आज
यहाँ आज अब
हामीले चाहिँ आज चाहिँ जनावर चाहिँ धेरै देखिएन, ब्याड लक भनौँ कि गुड लक भन्नु, तर जस रमाइलो चाहिँ
गुड लक भन्
ये ऊपर
गरिरहेछ, ठिकै छ
सुनिन्छ भाइ, फोटो खिच्नु एकटा टावरमा, भ्यू टावरमा चढेको भनेर आज।
रमाइलो। अब यसलाई रमाइलै मान्नुपर्छ यतिको।
भिडियो भयो।
ल गुड,
हुन्छ।
ल जितेनजी, ल है, चित्रीले स्वागत गरेको छ हजुरलाई।
हजुर एकदम बनाइरहेको छु मैले भिडियो।
यो त
गुड
जुम गर्नु न,
सबजना
गुड,
जुम गर्नु न।
ल अझै रहेछ, ल निक्लिदियो
मृग चाहिँ
हजुर यो बस्ने नै ग्रुपमा हो अङ्कल, र यो ग्रुपकै बस्ने भने पनि
गुरु भते थाहा छ,
मृग भनेको चाहिँ के हो त फेरि?
कुनैमा सिंह भएको छ। हजुर मृग भनेको छुट्टै हुन्छ,
यही हो नि, नाम फरक हो।
यो त
योभन्दा अलिक सानो हुन्छ। मृग भनेको सादा कलरको हुन्छ, यो थोप्लेवाला हो, शरीरमा सेतो सेतो थोप्ला हुन्छ,
हो
किरा हुन्छ
थोप्लेवाला।
अनि त्यो सिंह भएको कुन हुन्छ?
टाटा पार्टी
सिंह भएको भाले, सिंह नभएको पोथी, पोथीमा सिंह आउँदैन।
ए
जस्तै अघि हामीले हात्तीको कुरा गरेको थियौँ, दाँतको सिंह, देखाउटी दाँत र भित्र चपाउने दाँत भनेको थियौँ।
हो, एउटा भाले छ त्यहाँ,
ओहो हो त, आहा, बल्ल देखियो सिंहवाला।
यसकै बथान रहेछ, यसका छोरछोरी त्यो बुढी होला। ल bye bye, have a nice day.
अर्कोलाई पनि निक्लिँदैछ सिंह।
ओ यता है, उसलाई ए यता गयो, ओ यता चाहिँ यता हेर्नु नि, यता यी।
ए बथान रहेछ टन्नै
बाई बाई। आ गुड, ए कति
यो
बथानमा आउने गर्छ है, पानी पऱ्यो नि
जितेन भाइ गयो गयो,
जङ्गलमा छिरिसक्यो नि।
छिरिहाल्छ जङ्गलभित्र।
ओ छिरिहाल्यो।
लाग्छ त अब
बर्ड साइड ओ यहाँ छ, ऊ त्यहीँ छ।
जंगल में
जाँदैछ। यो पोथी मयुर है, यो चाहिँ फिमेल पिकक अर्थात् यसलाई पोथी मयुर भनिन्छ।
हाँ तीन आदमी छियै हम आ प्रमोद दाजु एकटा सोलुखुम्बु के दाजु पूरे
पोथी मयुर भनेको हेर्दाखेरि देख्दाखेरि एकदम सादा फिक्का कलर हुन्छ पोथी मयुरमा भने भाले मयुरमा कलर हुन्छ।
ऊ यहाँ छ। जति मारेर खाएन तिनीहरूलाई।
खोइ कहाँ छिर्यो हौ?
ओ यता यता गइसक्यो।
भित्र छिरिसक्यो।
हेलो मयुर, बाई बाई।
ऊ भित्र छ, छ छ छ,
ऊ त्यही छौ, ऊ चल्दैछौ।
देखिएको छैन, आँखाले हेर, मोबाइलमा आउँदैन।
आउँदैन, आँखाले देखिएको छ।
हेलो बाई बाई। ल जा।
मोबाइल बनाउँदैछु, भिडियो
आहा
हल्ला नगरौँ न, हल्ला गऱ्यो भने फोटो
बनाउँदैछु, फोटो बनाउँदैछु।
आहा,
आउँदैन।
त्यो चाहिँ के हो रे?
निलगाई
जरायो
त्यो
जरायो
नीलगाई होइन अङ्कल, नीलगाई र जरायोमा फरक हुन्छ।
त ठुलो रहेछ त्यो त।
फरक। यस
यो त धेरै सानो, योभन्दा अझै ठुलो हुन्छ। यसलाई साम्बर डियर भनिन्छ, साम्बर डियर।
साम्बर डियर।
नीलगाई भनेको पनि यस्तै हुन्छ, तर नीलगाईको पुच्छर गाईको जस्तै लामो हुन्छ, यसको पुच्छर छोटो हुन्छ, बाख्राको पुच्छर जस्तै काटिएको जस्तै देखिन्छ है।
धन्न आन्टीले देखेको छ, हामीले त देखेको थिएन।
यो चाहिँ ग्रुपमा बस्दैन।
ल
यो जरायो सिङ नभएको पोथी जरायो,
एक्लै बाई बाई।
हेर्दैछु।
यसलाई चाहिँ साम्बर भनिन्छ है।
जराई साम्बर जरा
साम्बर डियर हो, डियर प्रजातिको।
साम्बर डियर।
र हाम्रो चितवनमा पनि डियर प्रजातिको सबभन्दा ठुलो डियर।
जुम गरेर
हेर्दाखेरि गाईको बाछो बाछी जस्तै देखिएको छ, भैँसीको पाडो पाडी जस्तै देखिएको छ, तर साइजमा सबभन्दा ठुलो साइज। पुच्छर हेर्नुहोस् त, छैन नि, हेर्नुहोस् त,
सानो पुच्छर।
छैन।
काटिएको जस्तो छ नि, पुच्छर छोटो हुन्छ यसको है।
ल गुड, बाई बाई।
यो ग्रुपमा बस्दैन, जसलाई
दुइटै छै।
दुई
साम्बर भनिन्छ।
पाइँदैन जितेनजी,
समाउनै सकिन्न अङ्कल।
ए हामी त ओर्ले ओर्ले भने नुनै हाल्न पर्दैन हामीले त।
चित्रीको मासु पहिला पहिला कति खाइन्थ्यो नि त।
मैले त खान्छु यसको मासु,
अलिक जाम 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 जाम
यति धेरै नुनिलो हुन्छ यसको मासु, नुन खान पाउँदैन तैपनि।
जमजम।
जाम।
हेलो हाई, ल है जितेनजी राम्रो फोटो खिच्नुहोस्।
सब
तर हामीले बाघै गाडीमा बोकेर हिँडेर हो कि क्या हो, केही भेट्दैन है बाघ त।
ओ बाको आरा भेटे त, यो सब बाकै आरा न हो यिनीहरू।
बाघले
बाघले खान्छ होला त यिनीहरूलाई।
हेलो बाई बाई। कतिवटा मऱ्यो होला यिनीहरू।
यसको ओरिजिनल नेम चाहिँ शीतल,
चित्तल
चित्तल चित्तल हजुर।
चित्तल।
चित्री चित्री हो चाहिँ।
चित्तल चित्री
बाई बाई।
बाघदेखि डराई डराई लुकी लुकी बस्छन् होला नि। खाने भने
हुने भाले मयुर फर्र फिजाएर नाच्ने भाले मयुर हो, पोथीलाई फकाउनलाई नाच्ने हो।
ए
ल जितेनजी
टन्नै।
हेलो,
हजुर, ल खोलिदिनु अङ्कल, ल खोलिदिनु।
निकलि गेल छियै, जंगल से निकलि गेल छियै।
अरे
नहि, एक घंटा नहि लगतै, आधा पौन घंटा मात्र भेल, आधा घंटा
5 चल्यो।
ओते नहि लागतै।
हेर्नु कति धेरै चऱ्यो गाईको सिसारे हाल्छ कति आनन्द, डरै छैन तिनीहरूलाई।
बाटोमे चलि आयल छियै, नजीक बाजार एरियामे छै। ए होते
पर्खा लगाइदिएको छ
होते।
आनन्द, कोही आउँदैन त, रिल्याक्ससित चढ्यो।
यहाँ मयुर पनि छ।
हरियो मयुर पानी पर्दा कति गाह्रो हुन्छ होला है।
बच्चा बच्चा पनि छन्, सानो बच्चा छ एउटा।
यतिखेर चाहिँ एउटा बाघ ल्याएर झ्याम्म झम्टेर लानु है, कस्तो मजा आउँथ्यो होला।
त्यसो भए हाम्रो
भाग्यो भाग्यो होला, कस्तो स्पिड हुन्छ र।
बच्चा पनि स्पिड त्यसको।
कहाँ पुग्यो कहाँ पुग्यो पुग्यो
अनि त बाघलाई छल्न भ्याउँछ।
यस्तै त हुन्छ गाउँको जीवन होइन। अब कसैलाई रहर
है। हाम्रो चाहिँ अब यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ घुमेर सकियो। आज चाहिँ हाम्रो यहाँ एकजना अङ्कल बाघ हुनुहुन्छ, त्यही भएर अर्को बाघ आएन, जङ्गलको बाघ आएन,
सोलुको बाघ आएर नआएको
त्यही भएर बाघ हेर्ने ठुलो रहर थियो, त्यो पुरो भएन यो
बाबु बाई बाई।
अब नेक्स्ट टाइम, अब अर्को पटक समय मौका जुर्यो भने
चितवनको। अब नेक्स्ट टाइम यसपालि अलिक बर्खा,
अब जितेन्द्र जिल्ला भने चैतमा हेर्ने बाघ,
यसपालि यो बर्खा भएर पनि होला अलिकता यो
हजुर हजुर एकदम
ठ्याक्कै मङ्सिर पुसतिर चाहिँ सबै खुल्ला भएर देखिन्छ होला।
चैतमा चैतमा चैत
अझ राम्रो सकिन्छ भने फागुन चैत।
फागुन चैतमा चाहिँ आएर सब तपाईँहरू पनि एकचोटि घुम्नु होला नेपालको राष्ट्रिय निकुञ्ज।
सबभन्दा
यो चाहिँ वर्ल्डकै सबैभन्दा डेन्जरमा पर्ने रहेछ यो राष्ट्रिय निकुञ्ज चाहिँ। तपाईँहरू पनि आएर एकचोटि घुम्न सक्नुहुन्छ। हाम्रो यहाँनिर आएर घुम्नुभयो भने चाहिँ हाम्रो यहाँ चौधरी दाईसँग कन्ट्याक्ट गरेर सक्नुहुन्छ।
पानी यता हेरेछ, यहाँ पानी भयो यस्तो।